नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ सपनाको फल युट्युब च्यानलमा। आज पनि म उपस्थित भइसकेको छु यहाँहरूले नै देख्नुभएको सपनाको फल लिएर। साथीहरू, हामीहरू राति निदाएको बेलामा विभिन्न किसिमको सपनाहरू देख्ने गर्छौँ। त्यसै सपनाहरू मध्येबाट हामीहरूले यस्तो सपना देख्छौँ जुन सपनाले गर्दा हाम्रो वैदेशिक यात्रा हुने सम्भावना एकदमै बलियो रहन्छ। आज मैले यसै विषयवस्तु अन्तर्गत सपनाको फल बनाएको छु, जुन रहेको छ कस्तो खालको सपनाहरू देख्दा हामीहरूलाई वैदेशिक यात्रा गर्ने सङ्केत प्राप्त हुन्छ भन्ने विषयवस्तु रहेको छ। त्योभन्दा पहिला सपनाको फल सबै व्यक्तिहरूमा समान किसिमले प्राप्त हुन्छ भन्ने हुँदैन, समान किसिमले लागू हुन्छ भन्ने हुँदैन। कोही कोही व्यक्तिहरूले देख्नुभएको सपनाको फल जस्ताको तस्तै प्राप्त हुन्छ भने कोही कोही व्यक्तिहरूले देख्नुभएको सपनाको फल उल्टो हुन जान्छ। उहाँहरूले देखेको सपना अनुसारको फल उल्टो हुन जान्छ। जस्तै अब उहाँहरूले राम्रो सपना देख्नुभएको छ भने नराम्रो सपनाको फल प्राप्त हुन्छ र नराम्रो सपना देख्नुभएको छ भने राम्रो सपनाको फल प्राप्त हुने गरेको छ। यो चाहिँ व्यक्ति विशेषमा भर पर्छ। त्यसैले हजुरहरूले कस्तो सपना देख्दा कस्तो फल प्राप्त हुन्छ भनेर आफैले नै अड्कल राख्नुपर्ने पनि हुन्छ। अझ विशेष गरी तपाईहरूले रातिको कुन प्रहरमा सपना देख्नुहुन्छ, रातलाई चारवटा प्रहरमा भाग लगाएको हुन्छ। त्यो चारवटा प्रहर मध्येमा पनि कुन प्रहरमा कुन समय अवधितिर देखेको सपना हुन्छ त्यसकै आधारमा पनि हजुरहरूलाई सपनाको फल प्राप्त हुने गर्छ। तर दिउँसोमा निदाएर सपना देख्नुहुन्छ भने चाहिँ त्यस्तो बेलाको सपनाको फलहरू हजुरहरूलाई प्राप्त हुने छैन। यो थियो सपनाको फल हेरिसकेपछि थाहा पाउनै पर्ने जानकारी। अब लागौँ विषयवस्तुतिर। कस्तो कस्तो सपना देख्दा हामीहरूलाई वैदेशिक यात्रा हुन सक्ने सम्भावना बलियो रहनेछ भन्ने कुराको सङ्केत गर्दछ त। सुरुमा रहेको छ सपनामा हजुरहरूले जहाजको अथवा बसको केही न केहीको टिकटहरू लिइरहेको, टिकटहरू बुक गरिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने चाँडै नै तपाईहरूको वैदेशिक यात्रा हुन सक्ने सम्भावना एकदमै बलियो रहेको छ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी अब अर्को सपना रहेको छ, यदि सपनामा हजुरहरूले एकदमै हराभरा जङ्गल देख्नुहुन्छ र त्यो हराभरा जङ्गल तपाईहरू आफैले हिँडेर नै अथवा कुनै पनि यात्राबाट पार गरिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने पनि यस्तो सपनाले नै तपाईहरूलाई वैदेशिक यात्रा हुन सक्ने सम्भावना रहेको छ भन्ने कुराको जानकारी गरिरहेको हुन्छ। साथसाथै यस्तो खालको सपना देखिसकेपछि तपाईहरूको आर्थिक क्षेत्र मजबुत भएर जानेछ, तपाईहरूले गरिरहनु भएको कामहरूमा सफलता प्राप्त हुँदैछ र तपाईहरूले चाँडै नै शुभ समाचार समेत प्राप्त गर्न पाउनुहुनेछ, शुभ समाचार समेत सुन्न पाउने अवसर प्राप्त हुनेछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी अर्को सपना रहेको छ, यदि सपनामा तपाईहरूले गाग्रीमा अथवा कुनै पनि कलशहरूमा पानी भरिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई अत्यन्तै शुभ सपना मानिएको छ र यस्तो सपना देखिसकेपछि चाँडै नै तपाईहरूको वैदेशिक यात्रा हुन सक्ने सम्भावना एकदमै बलियो रहेको छ। साथसाथै तपाईहरूले विभिन्न मनोरञ्जनको कार्यक्रमहरूमा सहभागी हुने अवसर समेत तपाईहरूलाई प्राप्त हुनेछ र अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईहरूलाई आकस्मिक रूपमा धन प्राप्तिको योग समेत बनिरहेको छ भन्ने कुराको पनि सङ्केत गर्दछ। यसै गरी अर्को सपना रहेको छ, यदि सपनामा तपाईहरूले बाख्रा देख्नुहुन्छ भने पनि तपाईहरूको वैदेशिक यात्रा हुन सक्नेछ। तपाईहरूलाई अब कुनै भिजाहरू लगाइरहेको छैन भने, भिजाको इस्युहरू आइरहेको छ भने तपाईहरूलाई तुरुन्त भिजाहरू प्राप्त हुनेछ। जसरी भए पनि तपाईहरूको लामो अथवा छोटो दूरीको वैदेशिक यात्रा हुने सम्भावना एकदमै बलियो रहेको छ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ, यदि सपनामा तपाईहरूले हात्ती अथवा घोडा सपनामा देख्नुहुन्छ भने यस्तो सपनालाई पनि शुभ सपना मानिन्छ। यस्तो सपना देख्नाले तपाईहरूको आफ्नो आर्थिक उन्नति प्रगति गर्नको लागि अथवा तपाईहरूको शैक्षिक क्षेत्रमा उन्नति प्रगति गर्नको लागि लामो अथवा छोटो दूरीको, लामो अथवा छोटो समयको लागि भए पनि वैदेशिक यात्रा हुने सम्भावना एकदमै बलियो रहनेछ। साथसाथै यस्तो सपना देखिसकेपछि तपाईहरूको आर्थिक क्षेत्रमा उन्नति प्रगति भएर जानेछ। तपाईको आर्थिक क्षेत्र सबल बनाउन विभिन्न बाटोहरू, विभिन्न रास्ताहरू तपाईहरूलाई प्राप्त हुँदै जानेछ र तपाईहरूले गर्नुभएको अथवा तपाईहरूले सोच्नुभएको, तपाईहरूले थालनी गर्नुभएको जुनैसुकै कार्यमा पनि बिस्तारै तपाईहरूले सफलता प्राप्त गर्दै जानुहुनेछ भन्ने कुराको पनि सङ्केत गर्दछ।
यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरू डुङ्गामा बसेर नदी, तलाउ, खोला, समुद्र पार गरिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई अत्यन्तै शुभ सपना मानिएको छ। यस्तो सपना देखेको समय अवधितिर तपाईहरू कतै बाहिर जाने सोच्नु भएको छ, चाहे पढ्नको लागि होस्, चाहे घुम्नको लागि होस्, चाहे अब धन सम्पत्ति कमाउने सोच बनाएर बाहिरतिर जाने, विदेशतिर गएर केही गर्छु भन्ने सोच राखेर कुनै पनि कार्य गर्नुभएको थियो अथवा छ भने त्यसको लागि तपाईहरूले कुनै पनि प्रक्रियाहरू अगाडि बढाउनु भएको थियो र त्यसको तपाईहरूले भिजा कुरेर बसिरहनु भएको थियो भने तपाईहरूलाई वैदेशिक यात्रा गर्ने सम्भावना, तपाईहरूको चाहेको इच्छाएको जस्तो चाहनाहरू पुरा हुने समय नजिक आइरहेको छ भन्ने कुराको सङ्केत गर्दछ। साथसाथै यस्तो खालको शुभ सपना देखिसकेपछि तपाईहरूले यो समय अवधितिर गर्नुभएको जुनैसुकै कार्यमा पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। साथसाथै तपाईहरूले काहीँ कतैबाट शुभ समाचारहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको मान सम्मान, इज्जत प्रतिष्ठामा समेत वृद्धि भएर जानेछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले आफ्नो खुट्टा देख्नुहुन्छ भने यस्तो सपनाले पनि तपाईहरूको चाँडै नै वैदेशिक यात्रा हुन सक्नेछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी सपनामा सानो कन्या केटीहरू देख्नुहुन्छ भने यस्तो सपनाले पनि वैदेशिक यात्राको सङ्केत गर्दछ। साथसाथै तपाईहरूले सपनामा घडी देख्नुहुन्छ, चाहे त्यो ठुलो होस्, सानो होस् अथवा बच्चाको खेलौना नै किन नहोस्, तपाईहरूले सपनामा घडी मात्र देख्नुहुन्छ भने यस्तो सपनाले पनि तपाईहरूको चाँडै नै लामो अथवा छोटो दूरीको वैदेशिक यात्रा हुन सक्ने सम्भावना एकदमै बलियो रहेको छ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले आकाशमा ढकमक्क ढाकेर पन्छीहरू उडिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने पनि चाँडै नै तपाईहरूको वैदेशिक यात्रा हुन सक्ने सम्भावना बलियो रहेको छ। तपाईहरूले काहीँ कतैबाट घुम्न जाने अवसर अथवा तपाईहरू पढ्न जाने अवसर अथवा तपाईँ धन सम्पत्ति कमाउन नै किन नहोस्, वैदेशिक यात्रा गर्ने सम्भावना चाहिँ एकदमै बलियो रहेको छ भन्ने कुराको सङ्केत गरिरहेको हुन्छ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरू कुनै धार्मिक स्थलमा, कुनै तीर्थ स्थलमा गएर स्नान गरिरहेको, नुहाइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने पनि तपाईहरूको चाँडै नै वैदेशिक यात्रा हुन सक्ने सम्भावना एकदमै बलियो रहेको छ भन्ने कुराको तपाईहरूलाई सङ्केत दिइरहेको हुन्छ। साथसाथै यस्तो खालको सपना देख्नाले तपाईहरूको जीवनमा सकारात्मक ऊर्जामा परिवर्तन भइरहेको छ, सकारात्मक ऊर्जामा वृद्धि भइरहेको छ भन्ने कुराको पनि सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले हरियो रङ देख्नुहुन्छ अथवा हरियो रङको वस्त्र आफूले लगाइरहेको देख्नुहुन्छ भने यस्तो खालको सपनाले पनि तपाईहरूलाई चाँडै नै वैदेशिक यात्रा हुँदैछ भन्ने कुराको सङ्केत गराइरहेको हुन्छ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईहरूको जीवनमा सुख, शान्ति र समृद्धिमा वृद्धि भएर जानेछ, तपाईहरूलाई आर्थिक लाभ मिल्दैछ भन्ने कुराको पनि सङ्केत गर्दछ। यसै गरी साथीहरू, तपाईहरूले सपनामा गाडी चढेर यात्रा गरिरहेको देख्नुहुन्छ भने पनि तपाईहरूको वैदेशिक यात्रा हुन सक्ने सम्भावना बलियो रहेको छ भन्ने कुराको पनि सङ्केत गरिरहेको हुन्छ। हस् त साथीहरू, आजको विषयवस्तु यति नै। हजुरहरूलाई मैले तयार बनाएको विषयवस्तुहरू मनपर्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। यसो गर्नाले मैले बनाएको विषयवस्तुहरू हजुरहरूले सहजै प्राप्त गर्न सक्नुहुनेछ। र मैले बनाएको विषयवस्तुहरू हजुरहरूलाई कस्तो लाग्छ भनेर कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि नबिर्सनुहोला र हजुरहरूलाई आवश्यकता परेको विषयवस्तुहरू पनि उल्लेख गर्न सक्नुहुनेछ। म त्यसै अनुसार भिडियोहरू बनाउँदै जानेछु। हस् त आजलाई यति नै। म यस्तै यस्तै रोचक विषयवस्तुहरू लिएर पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि यहाँहरू सबैको दिन शुभ रहोस्।